हो रहेछ यार। गाइज, तपाईँ देख्न सक्नुहुन्छ पेसिफिक ओसन। धेरै टाढा छैन नि युएसए, यो पेसिफिक ओसनको पारी हो। ल ल हेर्नु न, पेसिफिक ओसनको पारी त हो नि युएसए। भयो गाइज, ए म त लुइँ लुइँ हिँडेको छु। लास्ट हावा चलिरह, हावा चाहिँ लास्टै चलिरहेछ। यो चाहिँ हामी आइपुगेको छ समुद्रको छेउ, समुद्र भन्दा नि समुद्रको बाउ ओसन। हावा चाहिँ एकदम चलिरहेछ, साउन्ड चाहिँ खासै सुनिएन होला। ल त यो भनेको तपाईँको पेसिफिक ओसन, विश्वकै सबैभन्दा ठुलो ओसन पेसिफिक ओसन। गाइस देख्न सक्नुहुन्छ, खासै अहिले जाडो मौसम भर्खर सकिएर होला, बिचमा खासै मान्छेहरू चाहिँ देखिनँ। हेर्न आएको चिज चाहिँ छैन रहेछ, तर समुद्र चाहिँ बडो ठुलो छ, जहाँ देखो त्यहाँ पानी नै पानी छ। ल हेर्नु, राम्रो गाइजहरूले त्यहाँ फोटो सेसन गर्दैछ ट्याक्क। ल गाइस, फाइनली अब पेसिफिक ओसनको पानी छुनु पर्यो भनेर म चाहिँ अब पानी छुनतिर लागेँ। जे भयो नि खोलालाई भगवान मान्ने हामी, अब ओसन भनेपछि त ठुलो भगवान भइहाल्यो नि। गाइज लास्ट खत्तम भयो है, त्यहाँ समुद्रमा त्यहाँ गएँ, पानी आउँदैन होला जस्तो लाग्यो, सिधै छ्यापिहाल्यो नि पुरै लुगा यो यस्तो भिजो, ज्याकेट पनि भिजो, मेन चाहिँ यो जुत्ता भिजो के, जुत्ताले चाहिँ र्याक हानो। अब मोजा यहाँ सुकाउँदैछु, जुत्ता चाहिँ के गर्ने होला, अलिकति चाहिँ थोरै छ हौ, यो समुद्र छेउछाउ जाँदा चाहिँ ध्यान दिनुपर्ने रहेछ। ल्याम्म भिजाइहाल्यो नि। अब भयो, यत्तिकै जाँदा पनि अलिकति भिज्दैन, म यही लाएर जान्छु। खत्तम भयो। सुभाष बडो स्मार्ट आइरहेछ, पोज दिनु न, पोज दिनु न, एक दुईवटा भिडियो भए पनि पोज दिनु न। यस्तो दिनु न, यस्तो यस्तो हात। ल ओए पर्खिनु ल, उहाँको खिचिदिनु न त। ओए यस्तो यो पनि पोज हो। हानो यार, जापान आइसकेपछि बल्ल यस्तो डान्स हाने सुभाषले। हानो हानो, राम्रो देखिरहेको छ तपाईँले। अलि तल जाउँ न, अलि तल जाउँ न, अँ जाऊ जाऊ। यस्तै गर्ने भएर मेरो ख्याप्यो। ल ल ल, ठिक छ ठिक छ। ल गाइज, अघि चाहिँ देखिहाल्नु भयो, त्यहाँ गएर यसो ढोगौँ भगवान्लाई भनेर भगवान् भगवान् भन्यो, भगवान्ले चाहिँ आशीर्वाद दिनलाई चाहिँ पुरै जिउभरि नै छ्यापिहाल्यो नि पानी। त्यहाँपछि गएर चाहिँ ओ यो ठुलो आयो है, अँ ल ओइ ओइ ओइ, यहीँसम्म आउँदो रहेछ, मलाई ताकिरहेको रहेछ यार भगवान्ले। अनि ठ्याक्क गएर चाहिँ पुरै जिउमा पनि आयो पानी, मुखतिर पनि आयो, लास्टै नुनिलो समुद्र हो, अब पानी त नुनिलो हुने नै भयो। अनि त्यहाँपछि चाहिँ भगवान्को आशीर्वाद पनि मैले पाएँ, मुखतिर, टाउकोतिर, यतातिर, जिउतिर, सबैतिर पानीले छ्यापो। ल यहाँ साथीहरूले एकदम रमाइलो गर्दैछ, बालुवा बालुवै बालुवा छ। हेर है पानीले छ्याप्ला, मलाई छ्यापो। हँ
गर्मी महिनामा आउनुपर्ने हो क्या?
त्यही त, आज चिसो छ क्या, लास्ट चिसो छ, मलाई भिजाइहाल्यो नि।
चिसो भयो क्या यो?
ओइ केटाहरूले आफ्नो आफ्नो पोज दिइराखन्, भाग है भाग है। ओइ म जान्न अब, मैले सिकिसकेँ, म अब यहाँ जान्छु, म पानीले छ्यापिहाल्छ नि। उता पनि लास्टै गाह्रो भयो, मैले सुक्नलाई राखिदिएँ, अब यत्तिकै जाने हो। ओइ यो ठुलो छाला आयो, ओ लास्ट चिसो रहेछ यार पानी त, खुट्टा खुट्टामा पानी आयो।
ठुल्ठुलो छाल छ। चिसो छ। छाल है, ठुल्ठुलो छाला छ। त्यही छाललाई रोक्न भनेर यो ब्लकहरू पुरै यहाँदेखि यहाँसम्म, यहाँ पनि यस्तरी राखेको छ, पर पनि राखेको छ, यता पनि सबै राखेको छ, ताकि चाहिँ त्यो अब समुद्रको ठुलो ठुलो छाल चाहिँ यतातिर नआओस् भनेर बिचबिचमा चाहिँ हल्का ग्याप राखेको छ। तर पनि छाल चाहिँ आइरहेछ यहाँ, सानो सानो छाल छ, खासै त्यस्तो ठुलो छैन। र ठ्याक्क यतापट्टि चाहिँ तपाईँको तोमाकोमाई भन्ने सिटी, जापानको होकाइदोको पूर्व साइडमा पर्ने तोमाकोमाई सिटी हामीले अघि देखिहाल्यौँ भिडियोमा। र यता चाहिँ समुद्र, र यहाँ अलि अगाडि पोर्ट पनि छ, बन्दरगाह, जहाँ चाहिँ हामीले ठुल्ठुलो जहाजहरू पनि देख्छौँ। अहिले अलि अगाडि छ। एकदमै हावा चलिरहेछ, पुरै हावाले उडाइरहेछ, बडो मजा आइरहेछ। यो मेरो सेकेन्ड टाइम हो। योभन्दा फर्स्ट टाइम चाहिँ म रुमै गएको थिएँ। रुमैको पनि भ्लग आएको छ, जसमा चाहिँ म सी अफ जापान भनेर समुद्र छ, सी अफ जापान, त्यहाँको फर्स्ट टाइम समुद्र देखेँ हो। त्यहाँपछि चाहिँ पेसिफिक ओसन, एउटा ड्रिम नै थियो मेरो पेसिफिक ओसन हेर्ने, आज आएर त्यो पुरा भएको छ। गाइज, जापान पछि पेसिफिक ओसन हो, त्यहाँपछि चाहिँ सिधै अमेरिका छ।
आई प्यार की ये रुत बड़ी तूफानी, तू डरना ना ओ मेरी रानी, बदलेगा ये मौसम।
अलि भित्र, अलि भित्र, अलि भित्र, अलि भित्र छिर्यो हुन्छ। कुद्दै जानु अनि लाएर भाग्नु के, कुद्दै जानु भाग्नु।
गाइज, यहाँ देख्न सक्नुहुन्छ मान्छेहरूले चाहिँ माछा मार्दैछन्। ठ्याक्क तिन तिनवटा चाहिँ माछा मार्ने स्टिक राखेर माछा पऱ्यो भने चाहिँ ठ्याक्क त्यहाँ बक्स जस्तो छ, त्यहाँ राख्ने, लिएर चाहिँ चट्ट फ्राई गरेर खाने रहेछ। गाइज, पुरै ठुल्ठुलो छाल पुरै मुखमा छ्यापिरहेको छ। र अब हामी चाहिँ अलि अगाडि चाहिँ पोर्ट छ, बन्दरगाह, जहाँ चाहिँ ठुल्ठुलो सिपहरू अमेरिकाबाट उता उता कता कताबाट आउने रहेछ। त्यहाँ गएर चाहिँ तपाईँहरूलाई म देखाउने छु। ल गाइज है, ढकमक्क साकुरा फुलेको, अब पात निस्किन लागिसक्यो। र यो तोमाकोमाईको कोएन यसो टाइम स्पेन्ड गर्नलाई फ्री स्पेस बनाएको हो। मैले चाहिँ सरर एक सट हानौँ भनेर नि यतातिर आएँ। यो चाहिँ सायद ठुलै अफिस रहेछ, जापानको झन्डा पनि छ त्यहाँ।
म चाहिँ पल्लो साइड जाने प्लानमा छु, जान मिल्छ त? म गएँ ल। ओइ सानो हात्ती, टुच्च परेको हात्ती लगाइ चाहिँ। यो एरियामा चाहिँ साकुरा, पिङ्क साकुरा रहेछ। यो फुल, यो यसमा चाहिँ के रहेछ भन्दाखेरि पहिला चाहिँ फुल फुल्ने, अनि चाहिँ रातो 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 अलिअलि देखिरहेछ नि, त्यो चाहिँ पात हो। पहिला फुल फुल्ने, अनि त्यहाँपछि फुल झरेपछि बल्ल चाहिँ पात आउँदो रहेछ। अनि यो चाहिँ सियाकुसोको बिल्डिङ, गभर्मेन्ट अफिसको बिल्डिङ, क्या दामी रहेछ चिटिक्क। ल, यहाँ चाहिँ हामीले त्यत्तिकै क्रस गर्न चाहिँ पाएन, त्यहाँ लाइट रहेछ। ल हेर्नु त, म्यानेज गरेर बनाएको छ पुरै रुख रोपेर। अनि त्यहाँपछि चाहिँ तपाईँको बाटोहरू पुरै चिटिक्क छ। अहिले यो फुलिरहेको साकुरा चाहिँ टोकियोतिर झन्डै एक महिना पहिला नै फुलिसकेको छ। जापानमा चाहिँ साकुरा फुल्ने टाइमिङ चाहिँ अलिक फरक हुन्छ ठाउँ हिसाबले। तलतिर जति साउथ जानुहुन्छ साकुरा चाहिँ अलिक छिट्टो फुल्छ, उता हल्का गर्मी हुने भएर छिट्टै साकुरा फुल्छ। पछि चाहिँ टोकियोतिर फुल्छ। सबैभन्दा लास्टमा फुल्ने भनेको चाहिँ यो होकाइदो एरिया हो। अनि तपाईँको झन्डै एक महिना पहिल्यै फुलेको साकुरा अहिले यतातिर फुल्दैछ। झन्डै यहाँ पनि अब एक हप्ताभित्रमा सबै झरिसकेको हुन्छ। अन्त यतातिर रेसिडेन्सियल एरिया। अनि त्यो रहेछ कुरो चाहिँ फुलको लजिक, ठाउँ हिसाबले फरक फरक टाइममा फुल्ने रहेछ। र यो फुलेको बेला चाहिँ बडो यस्तो मजाको देखिन्छ। हेर्नु त। जता जाउँ हेरिराखौँ तिमीलाई, जीवनभर माया गरौँ। बोला। पहिला चाहिँ विदेश कस्तो होला भनेर सोध्थे, विदेश चाहिँ यस्तै रहेछ। ल हेर्नु न, रोड पनि राम्रो, रुख बिरुवा पनि चिटिक्क, फुल पनि नेपालमा त फुल्छ नि, तर खोइ यहाँको फुल चाहिँ अलिक बढी केयर गर्ने मान्छेले, फुल फुलो भनेर। नेपालमा पनि त फुल्छ नि, तर बाटोघाटो सफा नभएर चाहिँ मान्छेले खासै केयर गर्दो रहेछ। ल अब यहाँ हेरौँ न त, ट्याक्क बाटो, गाडीहरू पनि त्यस्तै सफा गाडी है, एउटाले धुवाँ फालेको छैन। नेपाल भए चाहिँ यता धुवाँ उता धुवाँ भन्ने हुन्छ, अनि फुलहरूको महत्त्व पनि घटेर जान्छ। ल त हेरौँ त। यहाँ चाहिँ बडो सिस्टम ठिक लाग्यो यार, भन्नाले अलिकति पनि टाढै भए पनि देख्यो भने रोकिदिइहाल्छ। को सुभाष होत्तो मोत्तो। ल है, यहाँ चाहिँ ट्याक्क जाने, बेन्तो अर्डर गर्ने, 5 मिनटमा रेडी गरिदिन्छ, लिएर अनि जाने। होत्तो मोत्तो अलि फेमस नै रहेछ यो चाहिँ जापानमा। तर म चाहिँ छिर्ने गरेको छैन, किनभने यहाँ भेजिटेरियन पाउँदैन, त्यो भएर म आजसम्म छिरेको छैन। साथी चाहिँ होत्तो मोत्तोमा एकदम छिरेर हुन्छ।
लगाइ यहाँ देख्न सक्नुहुन्छ, एउटा गाडीले चाहिँ सायद नियम कानुन तोडे जस्तो छ, पुलिसले चाहिँ ठ्याक्क अट्याएको छ। पुलिसले अठ्यायो, अब चाहिँ 10-15 हजारको बिल चाहिँ खाने भयो। ओए ल, फर्स्ट टाइम मैले चाहिँ यहाँ बाइकको सोरुम देखेँ, होन्डाको बाइककै बाइक रहेछ। ठ्याक्क नेपालको जस्तो खासै देखिन्न यो कुरो चाहिँ। ओए ल, हुइक्याउ, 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 हुइक्याउ। ओ बलिहाल्यो नि, जान्न सकिएन। ओ त ल गाइज, हान्नुपर्छ, हान्नुपर्छ। ए उता होइन, पहिला यता चाहिँ जाऊँ न, अनि उता जाने। अलि अगाडि गएर फर्कौँ न। यस्तो क्या, अलि अगाडिसम्म जाऊँ, त्यहाँबाट फर्केर फेरि यतै त जाने हो नि हामी। हामी उतैबाट निस्क्यौँला नि त। बडो खतरा गाइज, यहाँ एकदमै धेरै समुद्री जहाजहरू छ। वा, मैले चाहिँ फर्स्ट टाइम देख्दैछु यार यत्रो जहाज। एकदमै तोमाकोमाई पोर्ट भन्ने ठाउँमा अहिले आइपुगेको छौँ, जहाँ चाहिँ जापानको विभिन्न ठाउँदेखि लिएर विदेशतिरबाट, अमेरिकादेखि लिएर युरोपतिरबाट सामान आउँछ। ल देख्न सक्नुहुन्छ कस्तो ठुलो, एकदमै गजबको ठुलो जहाज रहेछ यहाँ। सामान ओसार्ने जहाज हो यो एउटा यहाँ रहेछ। ऊ पर यो पर चाहिँ अरेन्ज कलरको ठुलो जहाज, केवाइके लाइन भन्ने। यो चाहिँ फरक फरक कम्पनीहरूको जहाज हो। र यो चाहिँ अलिक फरक किसिमको रहेछ, यो चाहिँ अलिक लामो रहेछ। वाह यार, यति ठुलो जहाज। ल, र पर पनि उता पनि छ, अहिले एकछिनमा उता पनि जाउँला हामी। अहिले चाहिँ सिधै यतातिर म जान्छु। हेर्नुहोस् त, गाइस, यो चाहिँ अद्भुत नै रहेछ। यहाँ माछा रहेछ। ल, असम।
के भन्न चाहनुहुन्छ भन्नुहोस् त यहाँ तपाईँ अझै भ्लगर है, जापानको एकदम एकदम
फेमस भन्नु पर्यो।
टप वान है, टप वान, टप 10 पनि भन्दैन, टप वान चाहिँ भ्लगर है। दुई शब्द जाओस् त। यो फिसिङ के भन्छ यसलाई चाहिँ नियममा?
यसलाई चुरियो सिमास भन्छ कि।
चुरियो सितेरु नै, चुरियो नि तामे नि, चुरियो नि चुइते चोत्तो ओसिएते इतादाकेमासेन का?
नेपालीमै भन्नु पर्यो।
नेपालीमा, नेपाली बोल्नुमा यी देश हो ने।
यहाँको माछा भनेको विश्वको सुन्दरतम माछा मध्येको एक हो। त्यो भएर गफ हाने क्या, तर पनि।
गफ त गफै हो नि।
र यो जहाज देख्न सक्नुहुन्छ, यहाँ विभिन्न जहाज छ। यो जहाज त मेरै कम्पनी, मेरै कम्पनीको जहाज।
जहाज चाहिँ उहाँकै उहाँले नै डिजाइन गरेको जहाज चाहिँ यो।
हाई गाइज, यो देखेर चाहिँ म दङ परिरहेको छु कि आम्मामामा है, के हो यस्तो। ल, यहाँ चाहिँ डोरी एक, दुई, तिन, चार, चारवटा ठुल्ठुलो डोरीले चाहिँ ठेकिरहेछ। ओ my God नै छ त आम्मामा, क्यामेराले क्यामेरा। यत्रो जहाज छ, फुजिकी भन्ने जहाज हो यो। बाफ रे बा, अद्भुत रहेछ यो चाहिँ, कत्रो कत्रो। माने यार, मैले पानीमा पनि यस्तो यत्रो ठुलो चिज तैरिँदो रहेछ भन्ने चाहिँ मैले फर्स्ट टाइम फिल गर्दैछु यार। आम्मामा, यता पनि एउटा पासो लगाएको रहेछ, पर पनि छ। त्यहाँपछि चाहिँ यहाँ पुरै सामान लोड गर्ने, कति हो कति ऊ परसम्म रहेछ। बाफ रे बा। हेर्नु त, त्यहाँबाट यत्रो है, अद्भुत। तोमाकोमाई पोर्ट। यसमा चाहिँ कति दिन लाएर सामान विदेशबाट आउँछ, फेरि यहाँबाट चाहिँ ठाउँ ठाउँमा त्यो सामान चाहिँ ट्रकबाट ओसार्ने, फेरि कति दिन लाएर चाहिँ यो जहाज चाहिँ विदेश जाने, फेरि फर्किने हुन्छ। यो चाहिँ अलग अलग किसिमको रहेछ, अलिकति लामो छ। खास के को लागि हो यो चाहिँ ठ्याक्कै थाहा भएन, तर अलिक फरक किसिमको छ, लामो खालको जहाज हो यो। गाइज, यो ठ्याक्क यो जहाज जस्तो सेपमा यो खेल्ने बनाएको रहेछ बच्चा बच्चीहरूको लागि चाहिँ। यो पार्कमा चाहिँ ठ्याक्क यहाँ खेल्ने बनाएको छ। ल हेर्न सक्नुहुन्छ, मस्त छ। माथि चढ्ने अनि त्यहाँबाट चाहिँ तल तल आउने खालको रहेछ। रमाइलो बच्चाहरूको लागि टाइम पास भनेर। अनि मस्त यहाँ यतातिर चाहिँ मान्छेहरूले चाहिँ टाइम स्पेन्ड गर्ने पर्याप्त ठाउँहरू छ। ल यहाँ हेरौँ पानी, यहाँ चाहिँ पानी रहेछ, ट्याक्कै पानी सरर परसम्म छ, यस्तो छ है। ओइ सुगोइ ने कस्तो सरर मस्त खेल्ने रहेछ है बच्चाहरू। पछाडि
そうだね。
ल गाइज, यहाँभित्र जाउँ है एकचोटि। भित्र मस्त छ, बच्चाहरू खेलिरह। एकचोटि माथि जाउँ, हेरौँ के रहेछ चिज। सिँढी। सुमिमासेन। हाई दाजु। ओनेगाइसिमासु। यस्तो रहेछ बच्चाहरू ट्याक्क खेल्ने है, खुब रमाइलो गर्ने रहेछ। यहाँ माथि चाहिँ यहाँबाट छिरेर यहाँ रहेछ दुलो, दुलोमा बच्चा छिर्दैछ। ए बाबुले हाई गरिदिएर अब त्यहाँबाट चाहिँ त्यस्तो दुलो दुलो छिरेर निस्किन्छ। कस्तो है ऊ बच्चाले चाहिँ म यहाँबाट छिर्छु, आफ्नो मम्मीलाई चाहिँ यहाँभित्रबाट म त्यहाँ निस्किनु भनेर भनेको रहेछ। ल हेर्नु क्या मस्त। ओइ गाइज, यस्तोबाट पनि जान मिल्ने रहेछ, स्पेसली बच्चाको लागि रहेछ राम्रो। हस् त गाइज, आजको तोमाकोमाईको ब्लग म यहीँ अन्त्य गर्छु। तपाईँहरूलाई ब्लग कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र अहिलेसम्म ब्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै ब्लगहरू पुनः हाल्ने नै छौँ। त्यतिन्जेलका लागि मेरो युट्युब च्यानल the Kushwaha टाइम्सलाई माया गर्दै गर्नुहोला र सल्लाह सुझाव दिनुहोला। हस् त, बाई।